आएको त भनेपछि मेला बजारमा त्यसको भाउ नै ठुलो हुन्छ, आफै ठुलो हुन्छ। काठमाडौँ पुगेर आउनु पनि एउटा योग्यता थियो कुनै जमाना। यो त आसामदेखि आएको जिन्दगी महिला। आसाम, बर्मा, मेघालय, नागाल्यान्डमा त झन् के भन्नु र, तिमी तरुनीहरूको राजा है, पत्याउ नपत्याउ। 14 साल खाँदै गाउँबाट हराएर, 14 साल पुग्दा हराएको रहेछ है। 14 साल खाँदै गाउँबाट हराएर कोइला खातमा कोइला खन्दा खन्दा 14 सालपछि कोइलाभन्दा कालो बुढो भएर फर्किया छौ। हात टेक्ने बित्तिकै तरुनी, हात टेक्ने बित्तिकै तन्नेरी पुगिहाल्छौ। छाया जस्तै तरुनीको पछि पछि इन्डियन टेप घन्काएर हातको शिर पुच्छर दगुरी बस्छौ। हाम्रो पनि एउटा थियो, तरुनी कसैले नपत्याउने। हाम्रो जमाना तरुनी नहुनेहरूको चाहिँ हाट बजार त्यस्तो थियो, माथि गयो तल पुच्छर निस्क्यो फेरि माथि, यसो भिडभाडमा राम्री राम्रीलाई छोयो त्यतिमै पछि त्यस्तो जमाना थियो। यो जिन्दगी महिला पनि यसै गर्दो रहेछ। हात टेक्ने बित्तिकै तन्नेरी पुगिहाल्छौ, छाया जस्तो तरुनीको पछि पछि इन्डियन टेप घन्काएर हातको शिर पुच्छर कुदिबस्छौ। जम्फू पहाडको ठन्डीले सेक्पा सुकाएको तिमीलाई सोल्टिनी ठुलीले छानेको पैकारी जाँड चिसो हुन्छ। दोयाङ नदीको तिरमा आरा काट्दा काट्दा आराधान जस्तै हुइप्पा भएको तिमी बिहे भोजमा तरुनी अघिल्तिर रिकुटी हुँ भन्छौ, लौरे हुँ भन्दो रहेछ। आराधान जस्तै हुइप्पा भएको तिमी बिहे भोजमा तरुनी अघिल्तिर रिकुटी हुँ भन्छौ। जता तरुनीहरूको आँखा, यता तरुनीहरूको आँखा बोल्छ, छट्टु पो हो कि जिन्दगी महिला भन्दो रहेछ। गाउँमा दुःख छ नि त, कुम्लोमा बोकेर अस्पताल पुगेको बिरामी कुम्लोमै स्वर्गारोहण हुन्छ। तिमी चाहिँ गफ दिन्छौ, हप्ता दिन रेलमा कुदेको, रेलभित्रै सिनेमा हेरेको, बर्माको सिमानासम्म तानिएको तिम्रै इन्जारको कथा कहाली लाग्दो छ। च्याब्रुङ उल्टो भिरेर राखी सावनको आइटम डान्स देखाउँछौ। पत्याउनु कहाँ तरुनीले, पत्याउनु कहाँ तरुनीले, ठुटी अङ्ग्रेजी मिसाएर चिठी पठाउँछौ, फोटो पठाउँछौ। जम्मा 10 रुपियाँ 10 भारू थानेको पर्स पल्टाएर यो मेरी फल्ना तरुनी मन पर्यो चाहिँ नभन्न ल। पर्समा हिरोनीहरूको फोटो छ, यो चाहिँ मेरो तरुनी भनेर देखाउनु नभन्न ल। तरुनीहरू कम चम्बु छन्, करिश्मा मानन्धरको पोस्टकार्ड पठाएर काठमाडौँमा खिचेको मेरो फोटो है लेखी पठाउँछ। गाउँ पछि पर्यो भन्छौ, मानिस काम नलाग्ने भन्छौ, ल यो ठिक छ। गाउँ पछि पर्यो भन्छौ, मानिस काम नलाग्ने भयो भन्छौ, ल यो ठिक छ। तर भोजको लागि दौरा चिर्न जाउँ भन्दा आफै पाहुना पल्टिन्छौ। स्कुलको लागि सिमेन्टी बोक्न गुहार्दा तुरुन्तै पखारा चलाउँछौ। ब्रह्मपुत्रको किनारमा गोठला गर्दा गर्दा झन्डै गोपाल वंशी नभएको तिमी उल्टै नराम्री तरुनीहरूलाई कुराले हान्छौ। माइलौ, यसरी त कुन दिन उनीहरूको माइतीले खुकुरी हान्छ होला हौ। जिन्दगीको उच्चारण जिन्दगीमा तिमीले जति कसले गरेको छ र, जिन्दगीमा यही त एउटा राम्रो गरेको छौ। हजार बाटो बिराए पनि आफ्नो गाउँ फर्केका छौ। जिन्दगी महिला, यो मानेमा तिमीलाई सलौट छ। यहाँको पानीको, माटोको, हावाको च्यातेर साउको छिप्पट तम्सु उकासेको छौ बाजे पराजुको बेसी खेत, यो ठिक गरेका छौ। धन्यवाद।
यो स्वप्निलको अर्को कविता भने धोका भन्ने। हामी यहाँ थुप्रै लिम्बूहरू छौँ। लिम्बूहरूको चाहिँ धान नाच भन्ने एउटा संस्कृति साह्रै राम्रो संस्कृति थियो। काका भतिजो, दाजु भाइ, साथी साथीको पनि सामूहिक तरुनी हुन्थ्यो। एकजनासँग धान नाच्नु आनन्दले मिल्थ्यो। अहिलेको जस्तो पर्सनल तरुनी हुँदैन थियो उहिले। मायाका कुरा हामी सँगसँगै गर्थ्यौँ, काका पनि गर्थ्यौँ, भतिजो पनि गर्थ्यौँ। चिठी काकाले पनि लेख्थ्यो, भतिजो पनि लेख्थ्यो, फरकै पर्दैन थियो। अनि सल्लाह हुन्थ्यो, तँ ल्याउँछस् कि म ल्याउँ हौ। त्यस्तै परेछ एकजनासँग धोका भएछ। कविता सुनाए, हाउ ठुले हामी लाटा हो कि बाटा हो? तम्मर खोले कान्छीले भनेपछि आधा रातमा 2 घन्टाको उकालो हिँड्या छ हिँड्या छ, झन माथि चढ्यो झन माथि गएको छ च्यान डाँडाको झुन। तै एकै साथमा कुख्रे भन्ज्याङ पुगेर धुमधुमदी कान्छीलाई खोज्नुपर्ने। कान्छीलाई आज बजारमा देखेनौ, सुटुक्कै सोध्नुपर्ने बहिनीहरूलाई। तम्मरखोल हामी यासक 5 यासक छ, यासक यस्तो मुनि चाहिँ रानीगाउँ मुनि तम्मर बग्छ, त्यस पारी चाहिँ तम्मर पारी भन्छौँ हामी। तेर्थुमलाई चाहिँ तेर्थुमे तरुनीहरू चाहिँ आउँथे यासकतिर, अनि यस्तै धान नाच्ने यस्तै थियो। हामी लाटा नै होला हौ। कान्छीसँग यता न उता एक हात एक एक हात समातेर हामी त लाटा नै होला हौ। कान्छीसँग यता र उता एक एक हात समातेर नाचेको नाचेको धान नाचको फन्को जोड्ने हो भने पुरै आकाश धरती घेर्नु पुग्ला। भुइँमा लतारिने कान्छीको सारी अन्जानमा टेक्दा हात जोडेको मात्र भाग लाउने हो भने सारा खोला नाला देवी देउरालाई ढोग्नु पुग्ला। त्यति। तर कान्छीले त देखाइहाली नि, कि म ल्याउँछु कि ल्याउ ठुले तिमी, मैले यसो भन्दा भन्थ्यौ तिम्रो भरिभरि पारिहाल्छु नि, तिमीले नै ल्याउ त कहिल्यै भन्दा पनि भनेनौ, तिमी नै ल्याउ त कहिल्यै भन्दा पनि भनेनौ। बेसी माया तिम्रै पो खप्टिएको थियो कि, मलाई त एकै बिता घट्टीबट्टी थिएन जस्तो लाग्थ्यो। जाउँ हौ कान्छी हाँगासे तेल खान, मैले यसो भन्दा अर्को मङ्सिरमा सोल्टी राजा भन्थ्यो सोल्टिनी, तर कान्छीले त देखाइहालिनी। मुला कान्छी पनि हामी हुँदा हुँदै के चाहिँ मन पर्यो हलदारको पुलिसले लग्दैछ। मुला कान्छी पनि हामी हुँदा हुँदै के चाहिँ मन पर्यो हलदारको, चिल्लो इनामेल दलैको टलक्क टल्किने लट्ठी, त्योभन्दा कम थियो र काँडै काँडा भएको तिम्रो घङ्गरुको लट्ठी। कि नामले किरा जस्तो, कि नामले किरा जस्तो हलदारे फिता मन पर्यो, त्योभन्दा धेरै राम्रो थियो हौ फौदारीमा फेदाप्पेहरूको खुकुरीले मेरो कान मुनतिर ख्याल ख्यालमा 4 इन्च कोरेको। बित्थामा एसएलसी मात्रै बिगारियो, बित्थामा एसएलसी मात्रै बिगारियो। हाम्रो माया बजारको लाङ सुकमेल भयो, हाम्रो पालम खोला नला भयो। हो हामी मालाटा रहेछौँ। तम्मर खोले कान्छीले तम्मरमै बगायो, हलदार त जाँड खाने पार्टनर थियो हाम्रो, सभापतिकोमा भाले काटी खाएर कत्रो भोज गरेको। आज हाम्रो कत्रो बेइज्जत, तिमीहरूको तर नि यस्तो, तिमीहरूको त्यस्तो होइन, धान नाच्दैमा त्यस्तो हुन्छ हौ। पुलिसले त्यसो भन्दो रहेछ क्या, तिमीहरूको तर नि त्यस्तो, त्योसँग पनि लागेछ उस्तो भन्दो रहेछ, धान नाच्दैमा कहाँ त्यस्तो हुन्छ त, होइन धान नाच्दैमा त्यस्तो हुन्छ हौ। तम्मर खोले कान्छीले धोका दियो भन्दो रहेछ स्वप्निल, होइन हलदारले फटाइ गर्यो भन्दो रहेछ जुले, होइन तम्मर खोले कान्छीले।
होइन हलदारले, होइन। कथा सकिन्छ। हजुर, स्वप्निल स्मृतिलाई सम्झौँ यहाँ। उहाँ मेरो पुस्ताको सबभन्दा सशक्त कवि हुनुहुन्छ। उहाँका थुप्रै थुप्रै राम्रा राम्रा कविताहरू हुन्छ। कुनै समय मिलेछ भने उहाँलाई फेरि यो इतर समाज या कोरियाका कुनै साहित्यिक संस्थाहरू मार्फत उहाँलाई उभ्याउनु होला, उहाँको कविताहरू सुनिदिनु होला। मेरो आफ्नो कविता चाहिँ स्वप्निलको जस्तो सुन्दर कविताहरू चाहिँ छैन। मैले अघि पनि भने नि, म कवि हुनुलाई चाहिँ रहर भएको पनि होइन, अन्जानमा फुलुकमा भन्छ नि, फुलुकमा कवि भई पठाएको मान्छे। पूर्वाञ्चलको एउटा साहित्यिक फेस्टिभलमा मैले यसै चर्चामा एउटा सेसनमा चाहिँ मैले त्यसै भने, सोध्नेले पनि कविता के उद्देश्यले लेख्नु सुरु गर्नुभयो भनौँ। यसो सोचे उद्देश्य त के लागेन, तरुनी फकाउनु मैले त यसै कविता लेख्नु सुरु गरेँ हो भनेको। अरू कविलाई कत्रो पिन्च परेछ झन्डै मारे, म त्यहाँदेखि दमक भागेको। तर त्यही फेस्टिभलमा चौथो दिन चाहिँ प्रदीप गिरी डाक्टर हुनुहुन्छ नि नेपाली काङ्ग्रेसको विद्वान बोलाउनु भयो, उहाँको लेक्चर थियो। उहाँको लेक्चरमा चाहिँ के भन्यो भने, म पढ्ने लेख्ने चाहिँ तरुनीलाई, मेरो गर्लफ्रेन्डलाई इम्प्रेस गर्नुलाई चाहिँ मैले सुरु गरेँ हो भन्दा ताली पड्काए उनीहरूले नै। गरिब दुखीले सत्य बोल्यो भने चाहिँ राम्रो हुँदैन। म मेरो उमेरमा चाहिँ कस्तो थियो भने चाहिँ म के भएको होइन, हुन त सत्य लागेको म बच्चामा, म नराम्रो छु भन्ने नि हिन्ताबोधले म कोही राम्रीसँग बोल्नै सकिनँ, मन परेकोलाई मन पराउँछु त भन्नै सकिनँ मेरोबाट। यसरी हुर्किँदा चाहिँ म भित्र एउटा कुण्ठा बाँचेर आएछ। मान्छेहरूको लागि हुन्छ नि त्यो भित्र बाहिर दुईटा बाँचिन्छ। त्यसपछि त्यो मेरो चेतनाले या एउटा उद्देश्य गाइड गर्छ क्या। त्यो चाहिँ के हुन्छ भने म चाहिँ यो समाजको लागि यति नलायक होइन, म पनि कुनै उसको लागि लायकै छु भन्नुको लागि मैले सिर्जना सुरु गरेँ होला भन्नु खोजेको त्यतिखेर, तर कुरा मिलाउनु सकिनँ, त्यतिकै फ्याट्यो भने तरुनी पट्याउनु लेखेको हो भनेको। लेख्दा लेख्दै मैले धेरै बिचमा मैले कविता झन्डै 10 वर्ष छोडेको हो। मैले कविता लेख्नु चाहिँ जिन्दगीसँग वैराग्य आयो। मेरो लाइब्रेरीमा एक जमाना थियो कि झन्डै 1-1.5 लाख बराबरको धार्मिक ग्रन्थहरू थिए, यस्तै तन्त्र मन्त्र के के साधना यता उताको। म जीवनमा चाहिँ जोगी हुने साह्रै ठुलो सपना पालेको मान्छे हो। त्यसपछि म बाहिर आएको मान्छे हुँ। जोगी सन्यासी हुने, फकिर जिन्दगी मन पराउने, म यसरी जिन्दगी बाँच्छु भन्ने लाग्थ्यो। जिन्दगीको एउटा उद्देश्य त हुनु पर्यो नि भन्नेमा, बाँच्नुको मान्छे जन्मिनुको एउटा उद्देश्य हुन्छ जो चाहिँ प्राप्त गर्नुपर्छ, उद्देश्य थाहा पाउनुपर्छ भन्ने मोहमा मैले 10 वर्ष बर्बाद गरेको छु। 60 सालदेखि कविता लेख्नु छोडेको, 70मा मैले यो किताब प्रकाशित गरेँ हो। त्यसमा एउटा सुरुमा एउटा कविता राखेको छु, कृति भन्ने। यो मैले त्यतिखेर लेखेको कविता हो। म यहाँदेखि मेरो कविता सुरु गरेँ, जे होस्। कृति। कृति रहोस् भनी बनेका पाटी पौवा, मृत आफन्तका नाममा बनाइएका ठुल्ठुला फलैचा चौतारा, रोपिएका अजङ्गका बरपिपल, ती सब अहमका निशानी मात्र हुन्। दिनदुखी गरिब दिनदुखी निमुखा हुनु पनि एउटा अवसर हो। एउटा गरिब मान्छे पाटी पौवा बनाएर कृति राख्ने मोह पाल्न सक्दैन। एउटा असहाय निमुखा ठुलो चौतारा बनाएर अहंकार गर्न सक्दैन। एउटा दिनदुखी चाहेर पनि अधर्मी हुन सक्दैन। बरपिपल रोप्दैमा कुनै धर्म हुँदैन। शिलामा नाम खोप्दैमा कोही अमर हुँदैन। ए कवि, कविता लेख्नुको तिम्रो उद्देश्य के? म भित्रको एउटा मान्छेले मलाई सधैँ सोधिरहन्छ। धन्यवाद।
म तपाईँहरूलाई छोटो छोटो कविताहरू सुनाएँ। यो मैले दुई चारवटा चाहिँ लभ पोइमहरू लेखेँ, तर लभ परेर लेखेको होइन, लभ नपरेर तिर्सनामा लेखेको मात्रै हो मैले। मान्छेहरू पाएको भन्दा नपाएकोमा धेरै दिमाग ख्याइबस्छन् क्या, नपाएको कुराहरूमा, नभएको कुराहरूमा चाहिँ दिमाग लगाइबस्छन्। त्यो कुरा चाहिँ मैले धेरै राम्रा राम्रा लभ पोइट्री लेख्नेहरूलाई हेरेको, उहाँहरूको रूप मेरै जस्तो बेरूपको थियो। त्यसपछि मलाई के लाग्यो भने ए कुरा यसो रहेछ भनेर। सपनाको कुरा भन्ने कविता सुनाउँछु। कान्छा आत्मविक्रम नेम्बाङ पर उभिएर हेरिरहनु भएको छ। हिजो राति सपनामा तागेरा नेवाफू माङ आएर यसो भने। तागेरा नेवाफू माङ भने चाहिँ हाम्रो लिम्बूहरूमा चाहिँ यो स्वयम्भू सर्वव्यापी निराकार निर्गुण परम सत्तालाई भन्ने बुझिन्छ। ल कान्छा जे छोइस् तेरो भयो। तब मैले माटो छोएँ, ढुङ्गा छोएँ, हावा छोएँ, पानी छोएँ, खोला छोएँ, आगो छोएँ, सबै सबै मेरो भयो। र म स्वयंलाई छुनु खोज्दा बिम्झिएँ, बाँकी रात निन्द्रा लागेन, छुकछुक लागिरह्यो, तिमीलाई छुनु थियो कसो छुइन। लोभ नि। यो मान्छेहरूमा त्यो ढुङ्गाको मन भन्ने पढ्न चाहे म, फरर कविता भन्ने ढुङ्गाको मन। ठिकै भन्यौ क्यारा, तिम्रो प्रेममा नजरबन्द मेरो मन, निर्माया साँच्ची त ढुङ्गा पो होला। मन ढुङ्गा नभए ग्रेटवाल कहाँ उभिन्थ्यो र। राता ढुङ्गा मनहरूको पिरामिड, बन्द राजा रानीको अमर देह, सगमर्मरको प्रेम वा ताजमहल। मन ढुङ्गा नभए निर्माया देउराली कहाँ रुन्थ्यो र। सुम्हालुङगढी ढुङ्गा मन, ढुङ्गाकै देवी थान, प्रेमको धागो बाँधेर सिन्दुर छर्की भाकल गरेको चुच्चे ढुङ्गा मन। मन ढुङ्गा नभए निर्माया देउता कहाँ हुन्थ्यो र। ठिकै भन्यो क्यार, तिम्रो प्रेममा नजरबन्द मेरो मन, निर्माया साँच्ची त ढुङ्गा पो होला। सायद भन्ने कविता चाहिँ पढ्न चाहे। यो सायद कविता चाहिँ मेरो उमेरको लागि होइन, यो चाहिँ एउटा +2 कलेजको एउटा स्मारिकाको लागि लेखेको थिएँ मैले यो, पछि यो सङ्ग्रहमा राखेको हो। यो अचानक बाटोमा भेटिनु, तिमी मुस्कुराउनु, सायद मुस्कुराउनु तिम्रो स्वभाव मात्रै थियो। त हामी छोरा मान्छे चाहिँ धेरै बुझिहाल्ने क्या, अलिकति फेरो पायो भने तानिहाल्ने। अचानक बाटोमा भेटिनु, तिमी मुस्कुराउनु, सायद मुस्कुराउनु तिम्रो स्वभाव मात्रै थियो। बाटोमा खेल्दा भकुन्डो तिम्रो घरको कम्पाउन्ड भित्र छिर्नु, त्यतिकै हान्ने भकुन्डो लिनु मै आउनु, साथीभाइहरू छोडेर आफै म मुस्कुराउँदै तिमीले मेरो हातमा दिनु, सायद असल छिमेकी हुनु मात्रै थियो। बार्दलीमा फुलेका फुलहरूमाझ बसेर घामको न्यानो ताप्दै हरेक बिहान तिमीले कपाल कोर्नु, हो र झ्यालको चौकसमा बसेर गिटार बजाउँदै मैले गीत गाउनु, सायद हाम्रो नित्य कर्म मात्रै थियो। बिजुलीको खम्बानेर खम्बै भएर मैले हरेक दिन उभिनु, हरेक दिन तिमी ढिलो आउनु, मुस्कुराउँदै कान समाएर तिमीले माफी माग्नु, कलेज ढिलो हुने बहाना बनाएर मैले बाइक हुइक्याउनु, तिमी डढाएर मसँग लिपिक्क टाँसिनु, सायद मेरै नियत मात्रै खराब थियो। फुरुरु उड्दै दुई पंक्षी नौडाँडा काटी जाउँ कान्छी, माकुरी माया जाल बुन्छ भन्देऊ न कान्छी लौ हुन्छ। हर दिन हर साँझ मैले यही गीत गाउनु, मेरो कुममा टाउको बिसाएर मायालु भएर परीक्षापछि ल तिमीले भन्नु। तिम्रो परीक्षा नसकिकनै तिम्रो फुपूको छोरो पल्टनबाट छुट्टी आउनु, मेरो कोठामा आएर तिमी बेसरी रुनु, सायद तिम्रो सफल अभिनय मात्र थियो। झुक्क्याउनु त झुक्क्याउनुमा त होइन बराबरी नै हुन्छ। हजुरनीको याद भन्ने छ। यो चाहिँ हामीहरू चाहिँ उर्लाबारी, उर्लाबारी होइन, मधुमाला दमक हाम्रो हाट बजार लाग्छ, हाट हो। नुन बोक्ने नुन तेल गर्ने पहिला बाटो थिएन पहाडमा, ओहोर दोहोर गर्ने प्रायः तेह्रथुम पाँचथर ताप्लेजुङहरूको बाटो हो यो। टोड्के कुसुन्डे पेरुङ्गे ओह्रालो झर्थ्यौँ हामी मधेस। हजुरनीको याद भन्ने कविता सुनाए। रमितेमा एकैछिन रमित हेर्दा मेरो हजुरनीलाई कतै भुले कि। रमितेमा एकैछिन रमित हेर्दा मेरो हजुरनीलाई कतै भुले कि। बिहानीमा लाली घाम उदाउँदा हजुरनीको मायालु मुहार याद गरेकै हुँ। टोड्के कुसुन्डेको उकालो घाम झरेर निधार नजिकै उदाउँदा हजुरनीको रिस सम्झेकै हुँ। साँझको घाम देख्दा कहिले काहीँ शर्माउनुहुन्छ नि, हो त्यही झलझली सम्झेकै हुँ। रातको जुन हेरेर हजुरनीको न्यानो माया कल्पेकै हुँ। यसै गरी हजुरनीलाई रात दिन याद गरेकै हुँ। सोल टावरमाथि गएको चाबी नै चाबी झुन्डेको थियो। याद के केले आउँछ, आउनु त के के सिक्वेन्स मिल्छ नि। रातको जुन हेरेर हजुरनीको न्यानो माया कल्पेकै हुँ। यसै गरी हजुरनीलाई रात दिन याद गरेकै हुँ। एक रात सप्तमी शैली कहाँ नुनको भारी बिसाएर बास माग्दा मेरो हजुरनीलाई कतै भुले कि। सेवारो। पोहोर सालको भ्यालेन्टाइन थियो, पोहोर कि परार जस एउटा भ्यालेन्टाइनमा चाहिँ मैले मेरो भदा पनि बसेको छ, फुपूलाई खबर नहोस् होइन। एउटा भ्यालेन्टाइनमा चाहिँ मैले जिन्दगीमा एउटा भ्यालेन्टाइनमा चाहिँ मैले पनि गुलाब किने क्या। गर्लफ्रेन्डलाई यो उमेरमा कसरी चाहिँ गिफ्ट दिनु त, ए गुलाब दिनु त हो भनेर गिफ्ट किनेर लगेँ। अब भ्यालेन्टाइनमा भेट्नु बोलाएपछि के त लगिदिनु पऱ्यो नि भनेर गिफ्ट त लिँदिनँ भन्छ, गुलाब दिनुहुन्छ भने लिन्छु भन। ला लिँदै लिँदैन दे।
क्ल्याप कसले गर्नु?
अनि मेरो एउटा फिल्मको एडिटिङ चल्दै थियो, अनि एडिटिङमा पनि जानुपर्ने, ल एकछिनपछि ल भनेर कुदेको गएको। आउँदा चाहिँ क्यामेरा पर्सनसँग उसको बाइकको पछाडि, ए अब कसरी किन्नु त फुल नारायण कहाँ, अनि लिएर आएको। एउटा फुल पसलमा पुग्दा लाइन लागेको हुन्छ नि त भ्यालेन्टाइनको बिहान त। अनि ठ्याक्कै भेटेको बाइक रोक्नलाई, अनि एउटा गुलाब दिन्न भनेको, गुलाब त लामो लामो हुँदो रहेछ, कहिले नकिने, यसो बोकौँ भन्दा त छैन होइन। अनि लाज लागेर झोलामा हालौँ भनेको यता माथि निस्क्यो, है यो भनेको दोकानीले मुनि काटिदियो, छोटो बनाएर हाले। त्यतिखेरको अनुभव चाहिँ मेरो साह्रै तितो छ। फुल मागेको दोकानीले तलदेखि माथिसम्म उसकै छोरीलाई देला जस्तो गरेर। अनि के भयो भनेदेखि फुल त लगेँ, अनि रेस्टुरेन्टमा भेट भएको, यसो वरपर हेर्छु सबै कपालहरू छन्, कति कति मिलेका जोडी छन्, आफ्नो चाहिँ बाउ छोरी जस्तो छ, कहाँ दिनु त हौ त्यस्तो ठाउँमा होइन गुलाब है। ए जाउँ भने निस्के। अनि उसको रुमको छेउमा अब त्यहाँ पनि मान्छे नै मान्छे छन्, कहाँ दिन्छन्? यसो यहाँ छ, झोलादेखि निकालेको, म यताको यतै आइगएको, हेर्नु पनि हेरिनँ। त्यहाँदेखि मेरो भेट पनि भएन, दोस्ती भेट पनि भएन। तर पछि मेरो दिमाग मागिरह्यो क्या, त्यो गुलाब बोकेर उभिएको मेरो गर्लफ्रेन्ड चाहिँ कस्तो थियो होला। त्यहाँदेखि भेट पनि भएको छैन, बोलचाल पनि छैन होइन। बुढेसकालको कहानी हो यो प्रेमको। बाटो भन्ने कविता सुनाउँछु ल।
बाटो कविता।
म त मेरै बाटो हिँडिरहेको थिएँ, खै कहाँबाट आयौ र तिमीले मेरो बाटो छेक्यौ। नचिन्या मान्छे म त नबोलौँ भन्दै थिएँ, कि तिमीले सोध्यौ यो बाटो कहाँ जान्छ? बोल्न कराई लाग्यो। मैले भने यो बाटो मेरो आँगन छेउ हुँदै पर पर जान्छ। जब तिमी गयौ मेरो घर आँगन छेउ भएर गयौ, मेरो मनमुटु छोएर गयौ। तब अचानक बेचैनी बढ्यो, त्यसै त्यसै डोबाटो कुरी बस्न मन भएर आयो। कतै फेरि घुमी फेरि यही बाटो भएर आउँछौ कि पृथ्वी गोलो छ भन्ने लागेर आयो। र सोच्छौ कि फेरि यो बाटो कहाँ जान्छ, र सोच्छौ कि फेरि यो बाटो कहाँ जान्छ भन्ने थिए, यो बाटो मेरो दिलसम्म जान्छ, यस्तो सपना पो जागेर आयो। अब तिम्रो आँगनसम्म पुग्ने बाटो चाहिँ म कसलाई सोधौँ? धन्यवाद। यो बुढेसकालमा यो प्रेम सेमको कविता कम पढौँ, विश्वास भन्ने कविता सुनाएँ। अघि यहाँ कहीँ भाइहरूले पनि यो कविताको चर्चा गरे। यो कविता चाहिँ मेरो यस उमा धेरै कुदेको कविताहरूमध्ये पर्छ। विश्वास। देउरालीमा सिन्दुरले रातै पोतिएर, फुलपातीले छ्याप्पै छोपिएर एउटा ढुङ्गा देउता भएर बसेको छ। देउता ढुङ्गा पनि हुन सक्छ, ढुङ्गा देउता पनि हुन सक्छ, मात्र विश्वासमा। त्यही विश्वासमा निर्बलहरू बल माग्दै ढुङ्गा सामु माथा टेक्छन्, गरिबहरू धन माग्दै ऋण गरी भोका काट्छन्, दुखीहरू सुख माग्दै रोइ कराई भाकल गर्छन्। विश्वास यति घाती छ कि नाथे एउटा ढुङ्गाले पनि यसरी मान्छेको शोषण गर्छ। सेवारो, नमस्कार। यो मान्छेहरू यो स्वभावै होला नि, मान्छेहरूलाई अर्ती उपदेश दिन चाहिँ यति सजिलो छ। म पनि साह्रै उपदेश दिने मान्छेमा पर्छु, आइडिया बाँड्नेमा, तर योजना पनि साह्रै धेरै भएकोमा पर्छु, तर एप्लाई नगर्ने, आफ्नोमा चाहिँ लागु नै हुँदैन मेरो। त्यस्तै मान्छेहरूको सायद धेरै स्वभाव यस्तो हुन्छ। यो नाचाख 4385 चाहिँ त्यस्तै एउटा कवि बस थियो। त्यसको पछाडि चाहिँ बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न भन्ने कोटेसन लेखेर छ। तर त्यो चाहिँ सुरुङ्गाको पुल मुनतिर खसेको थियो कि उत्तान। अरे बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न भन्ने नै उँधो मुन्टै पुलदेखि तल खसेको। गजब लाग्यो। अनि मैले केही नबनाई त्यही मात्रै कविता बनाएको। हतार छ सबैलाई, कोही भन्दा पछि हुनु मन्जुर छैन कसैलाई। हतार छ सबैलाई, कोही भन्दा पछि हुनु मन्जुर छैन कसैलाई। छन् दौडेका छन् मान्छे यसरी कि ठुलै विपद आइपरे जस्तो, आफ्नो स्तन कान माथि राखेर बनझाक्रीको बुढी पछि पछि जस्तो, टाढा पारीको कुनै रमिता सकिँदैछ जस्तो हतारमा छन् सबै मान्छे। बच्चाहरू हतारमा छन् युवा हुनलाई। मानव जीवन सयपत्री फुल हो, एउटा यामभित्र फुल्नै पर्छ जस्तो गरी। युवाहरू हतारमा छन् प्रेममा पर्नलाई, जोवन भरे नै ढल्दैछ जस्तो गरी, र हतारमै बिछोड गर्छन्। मानौ आकाश खस्दैछ, मानौ धरती पातलतिर फस्दैछ, जस्तो कि लेप्मोहाङकै सम्झना आउने गरी। बुढाबुढी सबै मर्ने हतारमा छन्, लाग्छ धैर्यता हराएको छ मान्छेमा। हतार यति खतरनाक हुन्छ, नाचा ख 43 85 पनि आफ्नो पछाडि बिस्तारै गए अवश्य पुगिन्छ भन्ने महान सन्देश बोकेर हतारमै पुलमुनि खसेछ। धन्यवाद। अँध्यारोको गीत भन्ने एउटा कविता लेखेँ, जो कि हामी लिम्बू राई समुदायहरू चाहिँ एक समुदाय चाहिँ फागुनन्द पछ्याउनेहरू हुनुहुन्छ, अनि अर्को समूह चाहिँ गाली गर्नेहरू पनि त्यति नै ठुलो समूहमा छन् फागुनन्दलाई। यो कविता चाहिँ फागुनन्दको जन्म जयन्तीमा लेखेको थिएँ। फागुनन्द चाहिँ हाम्रो 16औं विभूति, राष्ट्रिय विभूति पनि हुन्। यो यस्तै यस्तैमा चाहिँ एकजनाको मुनि चाहिँ हाम्रो धर्मेन्द्र विक्रम नेम्बाङ कविले के लेखेको थियो भने, अब फागुनन्द त हाम्रो बाजे पुस्ताको भयो नि त, ल फागुनन्दले त के गरेन गरेन, माने के गरेन, तेरो बाजेले चाहिँ के गर्यो त? ल फागुनन्दले के ख्यासेन, के गरेन, लु तिम्रो बाजेले चाहिँ के गर्यो त? मजा लागेको। मेरो पुस्ता, मेरो बाजे त त्यतिखेर खोइ के गर्थ्यो थाहा भएन होइन। फागुनन्दले चाहिँ धेरै समाज सुधारक कामहरू पनि गरेका छन्, राम्रो कामहरू पनि गरेका छन्। तर पछिल्लो कालमा के के आफ्नो स्वार्थमा तलमाथि पर्छ त्यो। तर फागुनन्दलाई समर्पित एउटा कविता चाहिँ सुनाएँ मैले। उज्यालोमा हिरा चम्किँदो रहेछ, उज्यालोमा ढुङ्गा चिनिन्दो रहेछ। हिरा पनि पत्थर हो, ढुङ्गा पनि पत्थर, सत्य। फागुनन्द पनि मान्छे, हामी पनि मान्छे। सूर्यलाई गोबरले छ्यापी मार या गुलेलीले हानी झार, सारा आगोहरू निभाऊ, चुलाहरू उखेली फाल। हिरा उज्यालोमा चम्किँदो रहेछ, हामी ढुङ्गा उज्यालोमा ढुङ्गा चिनिँदो रहेछौँ। महाराज मेरो पुच्छर, महाराज अँध्यारोमा मेरो पुच्छर आफै बल्छ, म के गरौँ? साला जुनकिरी, हिरा चम्किने भयो, हामी ढुङ्गा चिनिने भयौँ। धन्यवाद। समय घटाइदिनु होला उपेन दाई। ओके, धन्यवाद सेवारो। मलाई कतिखेर घटाउनु म अब भेटटारको पिकनिक सुनाउँछु ल, अनि कविता।
साइलीको भट्टी र भेटारको पिकनिक त सुन्नु परिहाल्यो नि।
म पनि निकै गफाडी भइसकेको छु भन्ने थाहा भयो। चिटै आएपछि त के गर्नु, अतिथिलाई चिट दिने भनेर गराउनु न। कविताहरू थियो होइन, हामी अब निस्किनु भन्नुभयो, कहाँ पुग्यो?
एक दुईवटा त जानै पर्छ दाइ, ढिलो भयो।
मैले गफ कम हान्ने गएँ, त्यो पनि छिटो सिधौँ भनेर। सालदिज्यू एक टक चढाउँ कि पो पल्ट्यो।
हो, सही पल्टेछ।
यो कुनै कुनै जमानाको चाहिँ नामुद झड्या हो म पनि होइन। यसमा झन्डै लाइसेन्स नवीकरण भएन पछि, त्यसपछि अहिले छुटेको छ, यो त्यस्तो छ। साल्दिज्यू एक टक चढाउँ कि। तर यो कविता चाहिँ म कृष्णभूषण बल आज बिसौँ होला थापाजी भन्ने कविता पढेपछि मैले लेखेको है। कसो बाटो भुलेर म फेरि यहाँ भट्टी छेउ आइपुगे, अब सिधा वा बाङ्गो गरी जसो जस्तो गरी भएर यहाँ आइपुगेपछि नआउनु थियो आइसकेर भित्रै आइसकेपछि साल्दीज्यू एक ट्वाक चढौँ कि अस्ति पोरैदेखि छोडौँ त भनेको परार खै परार पनि त्यसै भनियो र रक्सीको बदनाम मात्रै गरियो। त्यो साल त मलाई पनि खुबै लाज भएको थियो र त आजकल शर्माउँदै पिउँछु, लुकी छिपी पिउँछु, तर पनि कहिलेकाहीँ त नपिउँ भन्छु। साथीभाइ तर्सिँदै रिसाउँछन् र छेउमा पिन मात्रै फर्काएर यो त अब बिग्रियो पो भन्छ। हाम्रो सुषमाको काका छ चन्द्र राणा छ भन्ने कवि, ठुलो कवि हुनुहुन्छ। उहाँले चाहिँ 16औं पल्ट छोड्नु भएको हो। म हुँदा 16औं पटक छोड्नु भएको थियो, अब त पुर्याउनु भयो होला 40तिर। पैसा निकालिवरी राखेर पैसै टोक्दैन नखानु है भन्ने।
काकै त्यस्तो खतरा र
यो महान यात्रा कहिले कहाँबाट सुरु भयो यकिन सालसम्म थाहा नभए पनि पर परसम्म सम्झी ल्याउँदा चोथ्रोघारी हुँदै सिरुबारीसम्म ढुलमुल ढुलमुल धमिलो सम्झना आउँछ। बेसरी मुटु दुखेको नि हुँ अमिलो सम्झना आउँछ। हाम्रो आत्मा भाइ कता छ? यति मात्रै सम्झना छ। हेर्दै हेर्दै झ्याप्प घाम निभेको हो। मेरो चाहिँ रक्सी खाँदाको साह्रै व्यवहार नराम्रो, मन मातेकै नहुने तर आँखा चाहिँ झरिहाल्ने। यस्तो के नदेखेपछि कहाँ हिँड्नु त, होइन? यस्तो छामछाम गरेर चौरी भेट्यो ढल्क्यो। त्यसो गर्दा चाहिँ अब त्यस्तोमा चाहिँ हिँड्न सकिएन। अनि ठुलोहरूले बोक्ने मलाई, अनि फुपूहरूले चाकमा चिमोटेर यस्तो सानो मान्छे, म दुई चारचोटि मेला बजारदेखि बोकिएर आएको हो कि जाने। यति मात्रै सम्झना छ। हेर्दा हेर्दै झ्याप्प घाम निभेको हो। म घाम पर्खेर वर्षौं सुतिरहेँ। अचेत अवस्थामा मेरो आमाले बुढा सुब्बालाई एक बोतल रक्सी चढाउनु भएछ र पो म बिम्झेँ। म बिम्झिँदा घाम फेरि अस्ताउन लागेको थियो। छोडिदेऊ यस्ता झ्याउ कुरा साल्दिज्यू, अर्को एक ट्वाक थपौँ कि। खाउँ भन्छन् कोही आफन्त, खानै पर्यो, नखाए भन्छन् आफ्ना मान्छे, भोलिदेखि खान्न भन्नै पर्यो। यसरी दोहोरो बाँच्दा दुवै थरी आफन्तका मन राखिदिउँ भन्दा आफ्नै मन पो ढाँटिँदो रहेछ, आफ्नै मन पो छलिँदो रहेछ। तर यो नाथे मनलाई के छ र? तर यो नाथे मनलाई के छ र? कुनै रुखको ठुटामा थपक्क राखे नि भो, चकमक झुल्लासँगै बट्टामा कच्याक कुचुक पारे नि भो, यो मन पनि मनै जस्तो आजित भएको छ। जित्न उत्साह हराएपछि हार्न त झनै सजिलो रहेछ। हिजो मात्रै भोलि रक्सी छोड्ने शर्तमा रक्सी नै पिएँ, आखिर अन्तिम हो भने बेसरी पिएँ, लास्टमा चाहिँ कम्ती खाइँदैन। आज कसो बाटो भुलेर फेरि यहाँ भट्टी छेउ म आइपुगेँ। नआउनु थियो आइसकेर भित्र आइसकेपछि, नपिउनु थियो पिसकेर यति मातिसकेपछि, साल्दिज्यू अब एक ट्वाक थपुङ्गी भने लड। मेरो साथी थियो एकजना, आफूलाई जड्या त भन्नै नमान्ने, म जाँड त ओकेजनली पिउने हो क्या ओकेजन, तर उसको जिन्दगीमा ओकेजन चाहिँ यति धेरै आउने कि हैरान, जहिले बेहोस। अनि भेटेटारको पिकनिक चाहिँ पढ्छु ल। बाजे हाम्रो चाहिँ म धरान 5 वर्ष बसेको उमा, अनि कामै नहुने, कामै के छैन, जागिर पनि छैन, काम पनि छैन, धन्दा पनि नभएपछि के हुने भने हामी त्यहाँ युवाहरू धेरै थियौँ। हाम्रो साथीभाइ सबै कहाँ कहाँ पुगे, देवान किराँती थियो, मोजेस थियो, हाम्रो साथीहरू साह्रै धेरै थियौँ। तर दिनमा एकचोटि कि त भेडेटार, कि त तल सप्तरङ्गी पार्क, कि त कता पुग्नुपर्ने।
त्यस्तो थियो। अनि 1 केजी मासु बोक्यो, अनि हुस्की सुस्की मोलमा पारेर बोकेर हिँड्ने चलन। त्यतिखेर चाहिँ गर्मी हुन्थ्यो, अनि भेरेटार कति नजिक त्यहीँ अनि बस्यो आयो बेलुका। त्यस्तो राम्रो मेरो सङ्गत थियो। त्यो सबै सङ्गतिहरूलाई सम्झेँ मैले। बाजे हजुरको भक्ति प्रताप, प्रचण्ड गर्मी छ भानुचोकमा, सडक तातेको छ नारा जुलुसले, उफ घाँटी सुकेर हैरान छ पानी छैन। यो चाहिँ ज्ञानेन्द्रले कु गरेको बेलाको मौका थियो। त्यतिखेर चाहिँ आठ दल र के दलहरू आन्दोलन गरिबस्थ्यो। चिसो बियरले तालु छम्काउँदै, रामायणले मुख हम्काउँदै, हाम्रो भानु कवि महाकवि आदि कविको यस्तो भनेर दमकमा चाहिँ एकजनाले कवि बनाएको, भानुभक्त शालिग बनाएछ, यसो बनाएको पुरा हनुमानै बनाएछ। त्यहाँ भानुको शालिगहरू राम्रो हुन्छ है, मान्छे लोकेसन गरेर त्यहाँ भानुको शालिग छ त्यहीँ आइज न भन्दो रहेछ। यसो हेर्छ भानुको शालिग त छैन वरपर, होइन भानुको शालिग त छैन, यहाँ हनुमानको एउटा भानु बिचरा। एकजना साथीले चाहिँ भन्यो, स्रष्टा कविहरूलाई यसरी छरपष्ट नगर्नु, भानुको एउटा मात्रै मूर्ति भएको भए अनि त्यो चाहिँ तनहुँको त्यो उहाँकै जन्मस्थानमा जन्म ठाउँमा मात्रै राखेर त्यो एउटा होइन ऐतिहासिक ठाउँ हुन्थ्यो, छरपष्ट भयो भन्थ्यो। एउटा राम्रो लाग्यो मलाई। चिसो बियरले तालु छम्काउँदै, रामायणले मुख हम्काउँदै, कति बस्नुहुन्छ यो चोकमा, छोड्दैनस् बाजे भक्ति शक्ति, जाउँ आज पिकनिक माथि, भेरेटारमा यतिखेर कति शीतल होला, कति खानु धरानको कालो बङ्गुर मात्र, आज बिन लादेनको मुटुसँग जर्ज बुशको कलेजो भुटेको अलिकति, सदामको कान पोलेर अखबरे खुर्सानीमा मोलेको अलिकति, मार्क्सको अन्डा, ब्रिटनी स्पियरको हिटलरको गिदी जिब्रो, ब्रिटनी स्पियरको मुत फुल बोतल, बाजेलाई विशेष पक्चानाको आलो दुध तातो एक गिलास। पक्चाना भने चाहिँ हाम्रो लिम्बूमा पहिला पनि लिम्बूमा चाहिँ एउटा पक्चाना भन्ने देउता छ, तिख्रामा नानी बोक्थ्यो भनेको चाहिँ के हो बिम्ब मलाई थाहा भएन। अहिले छोरा मान्छेहरू नै नानी बोक्छन् भन्दा नि त्यो हाम्रोमा चाहिँ त्यस्तो मिथ पहिल्यै छ, त्यो छोरा मान्छेले बच्चा बोक्थ्यो, गर्भधारण गर्थ्यो पुरुषहरूले पनि। त्यतिखेर अब लिङ्ग परिवर्तन भन्नेको त कुरा त कहाँ थियो होला र, त्यो बोकेको रहेछ पक्चानाले। तात तातो एक गिलास भेरेटारमा पिकनिक कति रमाइलो होला। मैले के बिचबिचमा बोलेर झुरे गरेँ। मेरो यी मोटरहरूको प यी रिक्सा साइकलहरूको किरिङलिङ, यी खलासी भाइहरूको पत्र चिच्याइ दिक्क लाग्दैन। जाउँ चार्ल्स टावरको माथिल्लो छतमा बसेर तल मधेसका निला फाँटहरू हेर्नु, माथि लहरै जोल्ठेर बसेका पहाड हिमालहरू हेर्नु, अल्छी लाग्यो भने तरुनीको फिला सिरानी लाएर माथि आकाशको लाज हेर्नु र खुसुक्क तरुनीको कानमा भन्नु, हेर त आकाशले कटु नलाको। साँच्ची बाजे भेरेटारमा पिकनिक कति रमाइलो होला। एकैछिनलाई मागेको साथीको भटभटे पछाडि राखेर आफ्नो नपर्ने भाउजू, घ्याच घ्याच घरिघरि ब्रेक, बारम्बार हम्स नहुँदाको रिस, भेरेटारको ओह्रालो कति रमाइलो होला। हजुरको भक्ति प्रताप, हजुरको भक्ति प्रताप बाजे, प्रचण्ड गर्मी छ भानुचोकमा, सडकको अलकत्रा बग्लिएर बग्ला जस्तो, उफ भेरेटारमा यतिखेर कति शीतल होला। सेवा र नमस्कार, धन्यवाद हजुरहरूलाई। यहाँहरूले यति धैर्यताका साथ सुनिदिनु भयो, यति उहरू मायाले यहाँसम्म बोलाइदिनु भयो, अनि यति सद्भाव राखिदिनु भयो, नेपाली साहित्यलाई यति धेर माया गरिदिनु भयो र अबका दिनहरूमा पनि अन्य कवि लेखकहरूलाई पनि यसरी नै माया गरिदिनु होला, बोलाइदिनु होला, ल्याइदिनु होला।
समय दिनुहोला। यहाँहरूलाई धेरै धेरै धन्यवाद। नेपाली साहित्यको जय होस्। सेवा नमस्कार।
गर्मी छ आज कविता। भेटारको गर्मी जस्तै।
एकैछिन बसिदिनु होला, किनभने अब।